युट्युब भिडियो हेर्ने सम्पूर्ण दर्शक साथीहरूलाई यो लेक साइडको चाहिँ यो शान्त रमणीय वातावरणबाट म आज यो नयाँ भिडियो बनाउन गइरहेको छु। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शक साथीहरूलाई म यो असाध्यै रमणीय वातावरणमा द बिच भन्ने ठाउँमा यो लेक साइडको चाहिँ उसमा घुम्न आएको अवस्थामा यो भिडियो म बनाएर तपाईँहरूलाई देखाउँदैछु। भिडियो असाध्यै रमाइलो, यो सनसेटको बेलाको भिडियो हो। यो सनसेट हुन गइरहेको छ यो फेवातालभन्दा माथिको डाँडाबाट। भिडियो असाध्यै रोचक रमणीय हुनेछ। तपाईँहरूले चाहिँ पुरै भिडियो हेर्नुहोला भन्दै म अब यो बेलुकाको समयमा यो सनसेटको भिडियो र यहाँ वरिपरिको दृश्य, फेवाताल सहितको दृश्य म देखाउँछु। भिडियो नछुटाइकन हेर्नुहोला। यो लेक साइडको चाहिँ सुन्दर वातावरण, रमणीय वातावरणमा आज हामी यहाँ ड्राई फुड सहितको घुमघाम कार्यक्रम लिएर यहाँ आएका थियौँ। यही सन्दर्भमा बेलुका साह्रै रमाइलो हुन्छ यहाँ। यो फेवातालमा अझ हावा चाहिँ आउँदाखेरि यो छाल चाहिँ अझ माथि माथि आउँछ। असाध्यै रमाइलो चाहिँ वातावरण हुन्छ। अब यहाँ ठ्याक्कै अब सनसेट हुन लागिरहेको छ। ए सनसेट हुन लागिरहेको छ। यो फेवातालमा त्यसको रिफ्लेक्सन आएको छ। ठ्याक्कै चाहिँ सनसेटको रिफ्लेक्सन साह्रै राम्रो देखिया छ यो सनसेट। अब यता यो स्तूपा पनि देखिया छ, पारी स्तूपा, पारीको डाँडो, अनि धेरै पर उहाँ तालबाराई देवीको मन्दिर। यो लेक साइडको यो रमणीय वातावरणमा कसको मन आनन्दित हुँदैन होला। अब हामी पारिवारिक चाहिँ यो ड्राई पिकनिक सहितको चाहिँ घुमघाम कार्यक्रम लिएर यहाँ आज आइरहेका थियौँ। त्यही सन्दर्भमा अब यहाँ द बिच भन्ने होटल पनि रहेछ। यहाँ द बिच भन्ने होटल रहेछ। त्यसको अगाडिको चाहिँ वातावरण चाहिँ धेरै सुन्दर चाहिँ पुरा त्यो बलहरू बनाएर राखेको चाहिँ अवस्था। यहाँ यस्तो सिँढी जाने सिँढी छ, पिङ पनि छ यहाँ। यो सदाबार सधैँ चाहिँ रहँदो रहेछ यो पिङ। पिङ चाहिँ सधैँ चाहिँ रहने। यहाँ यो होटल चाहिँ, होटलभित्र पनि चाहिँ साह्रै रमणीय वातावरण चाहिँ देखिया छ। यसलाई चाहिँ ठ्याक्कै अब खपौदी 0 किलोमिटर भनेर यहाँ चाहिँ 0 किलोमिटर भनेर लेखेको छ। यहाँ मानिसहरूको चाहिँ पुरा यहाँ बेलुका पख एकदम भिडभाड बढ्छ। अहिले माथिका डाँडाहरू, माथि सराङकोटको डाँडो, अब यतातिर चाहिँ होटलहरू नै छन्। त्यहाँ नजिकै कोको बिच भन्ने पनि रहेछ। त्यहाँ कोको बिच भन्ने त्यहाँ होटलहरू भएको ठाउँ। यी गाडीहरू यहाँ राखेर हामी त्यहाँ बसिरहेका छौँ। गाडी पार्किङ गर्ने ठाउँ यही हो। यो हाम्रो गाडी, यसैमा आएर हामी यहाँ बसिरहेका छौँ। अहिले ड्राई पिकनिक, ड्राई फुड खाँदै यहाँको चाहिँ आनन्द लिँदै गर्ने कार्यक्रम छ। अरूभन्दा पनि त्यो रिफ्लेक्सन चाहिँ त्यो तालमा यो ठ्याक्कै सनसेटको रिफ्लेक्सन अब अहिले डाँडाभन्दा अलि माथि छ सन, अब त्यसको चाहिँ रिफ्लेक्सन ठ्याक्कै फेवातालमा आएछ। एकदम सुनौलो गोल्डेन, अहिले देख्दाखेरि यहाँबाट चाहिँ गोल्डेन छ। त्यहाँ माछा पालन गरेको चाहिँ त्यहाँ त्यो माछा पालनका चाहिँ ती वरिपरि चाहिँ ती जालीहरूको चाहिँ लगाएको पनि देखिया छ। माथितिर यस्तो डाँडाहरू, अब यो माथि अब खपौदीका माथि डाँडा, सराङकोटतिरका माथिका डाँडाहरू हुन्।
पहिले अब यहाँ चाहिँ यो प्याराग्लाइडिङ पनि हुन्थ्यो। दुना टपरी भन्ने पनि यहीँ नजिकै छ रेस्टुरेन्ट। यो साह्रै सुन्दर मनमोहक दृश्य छ, साह्रै रमाइलो वातावरण छ यहाँ। एकछिनपछि यो तालमा अब हावा लाग्यो भने अलि पछि चाहिँ पुरा मडारिएर आउँछ यो ताल। उहाँ पर शान्ति स्तूपा। बेलुका बेलुकामा चाहिँ त साह्रै मान्छेहरूको भिड हुने रहेछ। यो फेवातालको किनारमा बस्दाखेरि साह्रै मजा पनि आउँछ। यो होटलले चाहिँ कटेज पनि बनाएर घुमाउरा खालका घरहरू, यस्तो चाहिँ घरहरू बनाएको रहेछ। पहिले पहिले चाहिँ घुमाउरा घुमाउने घर भनिन्थ्यो, त्यस्ता घरहरू हुन्थे। अब अझ अब सनसेट ठ्याक्कै डाँडा तल चाहिँ डुब्न थालिसकेको छ। अब थोरै धेरै बाँकी छैन। यहाँबाट यही बाटो चाहिँ पामे जाने बाटो, जुन माछाको चाहिँ प्रख्यात लोकल माछा पाइन्छ भनेर भनिन्छ। अनि केबल कार जाने बाटो पनि यही हो, माथि केबल कार चढ्न जाने बाटो हो। त्यहाँबाट चाहिँ हो त्यो बाटो चाहिँ केबल कार चाहिँ चढ्न जाने बाटो हो। यहाँबाट सराङकोट केबल कार लगेको छ। अब अझै राम्रो देखिया छ सनसेट। ओहो क्या अब यो समुद्र उहाँ विदेशतिर चाहिँ समुद्रमा जान्छन् यो सनसेट हेर्नको लागि, एकदम सुन जस्तो त्यो सनसेट हेर्नको लागि। अब त्यहाँ त डाँडाकाँडा हुँदैनन्, डाँडाकाँडा नभएपछि त्यो सनसेट ठ्याक्कै समुद्रको भित्र डुबे जस्तो देखिन्छ। अब यहाँ पनि धेरै बेर लाग्दैन, अब यहाँ डुब्न डुब्न लागेको छ, डाँडाले छेक्न थालिसकेको छ। वरिपरिको चाहिँ वातावरण पनि साह्रै सुन्दर छ। यो प्राकृतिक रमणीय पोखरा अब यसै त सुन्दर, प्रकृतिले चाहिँ वरदान भनौँ न, प्रकृतिको वरदान भएको चाहिँ यो हाम्रो पोखरा। अब यहाँ फिसरम्यानले चाहिँ महिलाले चाहिँ बोटिङ गरेछन्। अनि त्यो जाल थापेर चाहिँ वरिपरि रातभरि चाहिँ जाल थाप्ने, बिहान आएर जाल झिकेर माछा चाहिँ पार्ने चाहिँ गर्ने गरिन्छ। यिनीहरूको पेसा पनि त्यही हो, माछा मारेर माछा बेचेर चाहिँ आफ्नो आय आर्जन गर्ने चाहिँ प्रचलन छ। हो त्यतातिर पनि पुरै माछा पालन देखिया छ। अब डाँडामा बस्न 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 थाल्यो। अब यो अहिले त झन् गोल्डेन देखिया छ। अब डाँडामा बस्न थालिसक्यो, डाँडाले छेक्न थालिसक्यो। अब अलिकति अलिकति डुब्न थालिसक्यो, एक चौथाइ भाग, अब धेरै छैन, अब 3/4 बाँकी छ। अब त धेरै छैन, डुब्न डुब्न थाल्यो। विपद व्यवस्थापन टिम भनेर यहाँ भनेको रहेछ। द बिच यहाँ एउटा अरू पनि छ, यहाँ बसेर फोटोसोटो खिच्ने ओर्ने बस्ने आराम गर्ने। यो the beach bar and lodge भनेर रहेछ यो होटलको नाम, the beach bar and lodge. अब धेरै छैन। ल हेर्नुहोस् है, डुब्न डुब्न थाल्यो, डुब्न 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 थाल्यो। ए बच्चाहरू चाहिँ पिङ खेलेका छन्, फोटो खिचेका छन्। घुम्न आउने मानिसहरूले अब डुब्नै थाल्यो। हेर्नु त, डुब्नै थाल्यो। ल हेर्नुहोस्, अब धेरै बेर छैन, अब थोरै देखिया छ। हेर्नुहोस् पृथ्वी कति छिटो घुमेको चाहिँ देखिन्छ। अघि त्यति माथि भएको चाहिँ सन अब अहिले डाँडाभित्र छिर्न थाल्यो, डाँडाले छेक्न थाल्यो। अब त छैन, अब त 1-10% पनि छैन। अब गइसक्यो गइसक्यो गयो। ल हेर्नुहोस् है, मैले पुरै चाहिँ सनसेट देखाएँ। ल हाम्रो टिम यहाँ बसिराखेको छ होइन, हाम्रो टिम यहाँ बसेको छ, कोही सुतेका छन्, कोही आराम गरेका छन् होइन। आज बाबु कस्तो लागिरहेछ?
दामी बाबा,
दामी। यहाँको यो भौगोलिक अवस्था, यहाँको चाहिँ यो के अरे मनोरम यो अवस्था कस्तो लागिरहेछ?
पूरा झुला रहा है, पूरा ही झुला रहा है,
हजुर पुरा झुला रहा है, मन एकदम झुला रहा है,
मोटू मोटू झुला रहा है।
बहुत आनन्द आछ है। ल आज हामी चाहिँ फुड सहितको कार्यक्रम यहाँ बसेर खाने, ड्राई चाहिँ फुड सहितको कार्यक्रम यहाँ बेलुका पख घुम्न आएको हो। अब हामी यो फ्यामिली पिकनिक कार्यक्रम, ड्राई पिकनिक हो यो, लेक साइडमा बसेर यो फ्यामिली पिकनिक चाहिँ कार्यक्रम गर्दैछौँ। ज्वाइँ पनि आउनु भएको छ, छोरी, हामी सबै चाहिँ परिवारहरू मिलेर यहाँ चाहिँ ड्राई पिकनिक चाहिँ अब खाँदैछौँ। अब सुरु गऱ्यौँ है। यो रमाइलो वातावरण चाहिँ असाध्यै रमाइलो वातावरण चाहिँ मा ल अब यसरी चाहिँ ड्राई पिकनिक, यसरी चाहिँ रेडिमेड खाना खाजाहरू बनाएर। कस्तो लागिरहेछ बाबु?
दामी बाबा, दामी।
हजुर सजिना कस्तो लागिरहेछ?
मस्त मस्त छ, मस्त।
कस्तो लागिरहेछ? ठिक छ। ल अब हामी ड्राई पिकनिकतिर लाग्यौँ। ड्राई फुड भनौँ कि ड्राई पिकनिक होइन, अब पिकनिक त नभनौँ, अब ड्राई फुड चाहिँ होइन। अहिले अब हामीले ड्राई पिकनिक खाएर, ड्राई फुड खाएर होइन, अब एकदम तालको यो रमणीय दृश्यावलोकन गरिराखेका छौँ होइन हामीले।
हो,
कस्तो लागिरहेछ अहिले हजुरलाई यो खाजा पछिको?
फुल लागिरह, फुल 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 पेट फुल लागिरह।
पुरा इन्जोय? ए पेट फुल लाग्यो, अनि वातावरण पनि फुल लाग्यो है। सजिनालाई
मलाई त रिल्याक्स फिल भइरहेको।
एकदम रिल्याक्स भएको छ है पुरा। हामीले त पुरा यो डाँडा काँडा यो ताल होइन, तर आज यो वेब चाहिँ आएन है, यो वेबहरू आउँथ्यो होइन, छाल के छाल छाल आउँथ्यो। अब आजको यो कार्यक्रम हाम्रो यति नै हुन्छ। फेरि पनि अरू कार्यक्रम अरू भिडियो म देखाउने नै छु। आज यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद।